शुक्रबार र शनिबार परेको पानीका कारण देशभरका कृषि बालीमा कस्तो प्रभाव पर्यो अनि कसरी स्याहार्ने? नमस्कार, म उषा तामाङ। हेलो मौसममा तपाईलाई स्वागत छ। मौसममा आउने परिवर्तनका कारण भइरहेका राम्रा नराम्रा प्रभाव र समाधानका उपाय लिएर आएको छु। आजको हेलो मौसममा मसँग हुनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रका प्राविधिक अधिकृत रामेश्वर रिमाल। स्वागत छ तपाईलाई।
हजुर, धन्यवाद, नमस्कार।
यसपालिको मनसुन चाहिँ कस्तो रह्यो?
हजुर, अब एकदमै समसामयिक प्रश्न गर्नुभयो यहाँले। यसपटकको मनसुनको कुरा गर्नुपर्दा चाहिँ जल तथा मौसम विज्ञान विभागबाट जुन जारी गरिएको परिदृश्य थियो त्यसमा चाहिँ देशका अधिकांश स्थानहरूमा सरदर वा सरदरभन्दा बढी वर्षा हुने भन्ने थियो। त्यसअनुसार हामीले एडभाइजरी पनि जारी गऱ्यौँ, कृषक हजुर सल्लाहहरू।
सल्लाहहरू
तर क्रमशः हामीले हेर्दै जाँदाखेरि मनसुन चाहिँ औसत समयभन्दा छिटो भित्रिए पनि सुरुमा चाहिँ पानी अलि कमै भयो।
परेन।
उहाँहरूको प्रक्षेपण हजुर मधेस प्रदेशमा र अलि मिडियामा कम आए पनि कोशी प्रदेशको तराई भूभागमा पनि एकदमै कम पानी परेको थियो।
मधेसमा त सुक्खा नै भइहाल्यो।
लगभग अब धान रोप्न सकिँदैन कि भन्ने जस्तो अवस्था थियो। यद्यपि अलि पछि गएर चाहिँ केही पानी पर्दाखेरि धान रोपाइँ चाहिँ भयो। त्यसपछि पनि हामीले अहिलेसम्मको हेर्ने हो भने चाहिँ मधेस प्रदेशमा विशेष गरी कोशी प्रदेशको तराई र मधेस प्रदेशमा चाहिँ निकै नै कम वर्षा भयो। यद्यपि अस्ति 2-3 दिन परेको पानीले चाहिँ तथ्याङ्कीय हिसाबले चाहिँ सायद उहाँहरूको फरकास्टको नजिक नजिक पुग्छ कि भन्ने अनुमान छ। अब फाइनल त आइसकेको छैन। तर पनि धान बाली रोप्ने बेलामा अझ ब्याड राख्ने बेलादेखि धान बाली मेन रोपाइँ हुने सिजनमा चाहिँ पानी एकदमै कम परेको हुनाले ती दुईवटा मधेस प्रदेश पुरै र कोशी प्रदेशको तराई क्षेत्रमा चाहिँ अलि पानी पनि कम टाइममा पनि नभएको हुनाले र धान रोपाइँ पनि ढिलो भएको हुनाले उत्पादनमा चाहिँ अलिकता ह्रास आउँछ कि भन्ने रहेको छ भने बाँकी प्रदेशहरूमा चाहिँ लगभग समग्रमा ठिकै राम्रै समयमा चाहिने समयमा नै पानी परिराखेको थियो।
कोशी प्रदेशको तराई क्षेत्र। यस वर्षको प्राविधिक सल्लाहहरू दिनुहुन्छ नि तपाईँहरूले, प्रत्येक हप्तामा शुक्रबार निकाल्नुहुन्छ होइन?
हजुर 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 हजुर
त्यसमा चाहिँ विशेष गरेर यो मनसुनमा चाहिँ अघिल्लो मनसुनको भन्दा के फरक रह्यो तपाईँहरूको सल्लाह दिँदाखेरि चाहिँ?
हजुर। यस्तो रह्यो। अब हामीले चाहिँ हाम्रो सल्लाह चाहिँ मौसममा भर पर्ने हुनाले हाम्रो बुलेटिनको नाम नै कृषि मौसम सल्लाह बुलेटिन छ। त्यसअनुसार चाहिँ हामीले जल तथा मौसम विज्ञान विभागबाट प्राप्त साप्ताहिक आकलनको आधारमा पनि सुझावहरू दिन्छौँ भने सिजनको सुरुवातमा चाहिँ आगामी सिजनको आउटलुक कस्तो हुन्छ, प्रक्षेपण के छ, त्यो परिदृश्यको आधारमा हामीले सुझावहरू दिन्छौँ। जसअनुसार सुझाव दिँदाखेरि चाहिँ सुरुमा जल तथा मौसम विज्ञान विभागबाट जुन प्रक्षेपण आयो सरदर वा सरदरभन्दा बढी वर्षा हुने भन्ने,
बढी मिडियाहरूले त 30 वर्ष यताकै सबभन्दा धेरै पानी पर्ने भनिदिने हाल्यो।
हजुर हजुर त्यो अलिकता त्यो बुझाइ चाहिँ अलिकता फरक पनि भएको थियो। 30 वर्षको औसतभन्दा भन्नुपर्नेमा 30 वर्षकै बढी वर्षा हुने भन्ने हिसाबले चाहिँ आएको थियो होइन। त्यसअनुसार चाहिँ हामीले अब तराई क्षेत्रमा त सरदरभन्दा बढी वर्षा नहुँदा त कुनै कुनै समयमा ठुलो भारी वर्षा भइदिँदाखेरि डुबान हुन्छ भने सरदर वा सरदरभन्दा बढी हुने भनेपछि त डुबान हुन्छ नै। त्यस हिसाबले हामीले चाहिँ किसानहरूलाई बाली लगाउनु अगाडि नै निकासको व्यवस्था गर्नुहोस्। जस्तो धान लगाउने हो भने डुबान सहने र सुक्खा सहने कस्तो हुन्छ भने अब हामीले मौसमी परिदृश्यलाई बुझ्दा चाहिँ सिजनभरिको टोटल भ्यालुलाई बुझ्नुपर्ने हुन्छ।
हो,
त्यो भनेको 4 महिनाको अवधि हुन्छ। त्यो 4 महिनाको अवधिमा पनि मनसुन सुरु भएकै दिनबाट धान रोपाइँ सुरु पनि हुँदैन, मनसुन सकिने दिनमा सबैतिर धान भित्र्याउने अवस्था पनि हुँदैन। त्यसले गर्दाखेरि झन्डै हाम्रो 1 देखि 1.5 महिना त धान रोपाइँको समय नै रहन्छ। अनि त्यो हिसाबले चाहिँ हामीले सुक्खा र डुबान दुवै सहने जातहरू लगाउनुहोस् तराई क्षेत्रमा भनेका थियौँ भने बाँकी क्षेत्रहरूमा चाहिँ एज युजल यहाँहरूले चाहिँ जुन सामान्य हजुर हजुर औसत वर्षा हुँदा जुन बाली जुन जातहरू लगाइराख्नु भएको छ त्यही नै लगाउनुहोस् भनेका थियौँ।
जति जे चलिरहेको छ।
फलफुल र तरकारी खेती गर्नेहरूको लागि चाहिँ पानी निकासको राम्रो व्यवस्था गरेर मात्रै लगाउनुहोस् भनेका थियौँ। त्यस्तै गरी माछा पाल्ने किसानहरूलाई निकासद्वारबाट माछा बगेर नजाओस् भन्नको लागि जालीको व्यवस्था गर्नुहोस् भनेका थियौँ भने जसले यो प्लास्टिक हाउस पोली हाउसहरूमा चाहिँ तरकारी खेती गर्नुहुन्छ उहाँहरूलाई चाहिँ वर्षा ठुलो हुने हुनाले यदि तपाईँको मर्मत गर्नुपर्ने छ भने चाहिँ प्लास्टिक हाउसहरू समयमै वर्षा सुरु हुनु अगाडि नै त्यसलाई चाहिँ मर्मत गरेर चुस्त दुरुस्त राख्नुहोस् भन्ने सल्लाह दिएका थियौँ।
अब यस वर्षको मनसुनलाई फर्केर हेर्दाखेरि चाहिँ मधेस प्रदेश र कोशी प्रदेशको तराई क्षेत्रलाई चाहिँ अलिक बढी फोकस गर्नुपर्ने अथवा अलिक बढी समस्या पनि त्यहीँ देखिएको हो कि जस्तो बुझियो हो।
हजुर हजुर, अब धान लगाउन नै ढिला भएको प्लस यो चाहिँ ब्याडमा बेर्ना सुक्ने अवस्था भएको, अनि त्यसपछि धान लगाइसकेपछि पनि जुन रूपमा पानी पर्ने अपेक्षा थियो त्यो अनुसार पर्न नसकेको अवस्था थियो र अस्ति जुन 3 दिन ठुलो पानी पर्यो त्यसले त अलिक अग्लो बोट हुने र अलिक छिटो पाक्ने जस्तो हर्दिनाथ एक जातको धानहरू चाहिँ फेरि अस्ति हावाहुरी पनि धेरै टल्यो पर्यो।
पर्यो आयो।
हजुर, हावाहुरीको कारणले पनि हर्दिनाथ एक जात लगाउनु भएको धानमा चाहिँ उहाँहरूलाई चाहिँ अलि धेरै नै समस्या भएको, सम्पूर्ण धान ढलेको भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ।
एक त सुक्खा भएर राम्रोसँग धान रोपाइ हुन पाएन, अर्को अब केही गरी लगाएको अलिकति फल्दै गरेको धान पनि हावाहुरीले ढाल्दाखेरि चाहिँ थप समस्या देखियो।
हजुर हजुर, ढालिदियो। हजुर
म त्यही कुरामै आउँदै नै थिएँ।
हजुर
3 दिनसम्म परेको पानी गत हप्ता, जुन चाहिँ ठ्याक्क अघिल्लो वर्ष पनि लगभग यस्तै यस्तै बेलामा पनि भएको थियो, त्यो एकदमै ठुलो भारी वर्षा भएको थियो होइन।
हजुर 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 हो। हजुर हजुर हजुर
यस वर्षको अनुमान पनि त्यही नै थियो।
हजुर
अब यस वर्षको 2 दिन 3 दिनसम्म परेको त्यो पानीले चाहिँ कृषि बालीमा चाहिँ कुन कुन बालीमा विशेष गरेर चाहिँ, अब बालीको त यति धेरै बालीहरू हुन्छ नि त, त्यसमा पनि बढी प्रभावित भएको चाहिँ कुन कुन रह्यो?
हजुर हजुर। अब यस्तो छ, बाली अहिले जुन 3 दिनमा जति वर्षा भयो त्यो वर्षाको मात्रा हेर्दा अधिकांश ठाउँहरूमा चाहिँ यो भारी र अति भारी वर्षा भएको छ। भारी र अति भारी वर्षा हुँदा लगभग सबै प्रकारका बालीनालीलाई असर गर्छ र त्यसमा पनि हामीले बाली वाइज जाने हो भने चाहिँ यतिखेर चाहिँ धान यो पाक्ने र भित्र्याउने अवस्था नजिक पुगेको हिसाबले र उखु बाली पनि लगभग अब यो मङ्सिरदेखि भित्र्याउन सुरु गर्ने टाइम भएको हुनाले यो दुईटा बालीमा चाहिँ अलि बढी हामीले बाली अनुसार हेर्ने हो भने अलि बढी असर परेको छ।
ए हजुर,
र त्यस्तै गरी तरकारी बाली लगाउनु के अरे तरकारी बारीको नर्सरी राख्नुभएको र भर्खरै बेर्ना सार्नु भएकोहरूकोमा उहाँहरूकोमा पनि असर परेको छ।
अब यो धान बालीमा चाहिँ कस्तो कस्तो खालको समस्याहरू चाहिँ अब देखियो, किसानहरूले चाहिँ गर्नुपर्ने तयारीहरू के छ?
हजुर
तपाईँहरूले एउटा विशेष प्राविधिक सल्लाह पनि निकाल्नु भएको थियो होइन, अब त्यो सल्लाह पक्कै पनि आवश्यक भएरै निकाल्नु भएको होला।
हजुर हजुर हजुर
त्यही भएर धानको स्थिति चाहिँ कस्तो रह्यो, किसानले कस्तो कुरामा ध्यान दिनुपर्ने हो?
हजुर। हामीले चाहिँ जब यो भारीदेखि अति भारी वर्षा हुने भनेर जुन पूर्वानुमान आयो त्यसअनुसार चाहिँ हाम्रो नियमित शुक्रबार निकाल्ने बुलेटिनभन्दा अगाडि नै हामीले चाहिँ यो बुधबार नै हामीले एउटा विशेष बुलेटिन भनेर जारी गरिसकेका थियौँ। त्यसमा चाहिँ यस्तो वर्षा चाहिँ भारीदेखि अति भारी वर्षा हुँदैछ, यस्तो ठाउँमा चाहिँ तपाईँहरूले यो कुरामा चाहिँ सावधानी अपनाउनुहोस् भनेर त्यहाँ हामीले केही सल्लाहहरू दिएका थियौँ। त्यसपछि शुक्रबार हामीले नियमित रूपमा निकाल्ने बुलेटिनमा पनि त्यही कुरालाई निरन्तरता दियौँ र शुक्रबार बेलुकाबाट चाहिँ वर्षा पनि ठुलो हुन थाल्यो।
पानी पर्न थालिहाल्यो।
अनि त्यो भएपछि चाहिँ हामीले फेरि आइतबार चाहिँ अर्को एउटा बुलेटिन बनाएर त्यसमा चाहिँ विशेष सल्लाहहरू जस्तो भारी वर्षाले असर गरिसकेको छ भने कुन कुन बालीमा के के गर्दाखेरि चाहिँ जति अब बाँकी क्षतिलाई चाहिँ कम गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले सुझाव सल्लाहहरू दिएका थियौँ।
अब त्यो सुझाव सल्लाहहरूमा चाहिँ अहिले पनि हामीले त्यो जसले चाहिँ त्यो सुझाव सल्लाहहरू पढ्न पाउनु भएको छैन अनि हामीलाई सुन्दै हेर्दै हुनुहुन्छ भने धान बालीमा चाहिँ कुन कुन अवस्थामा के के गर्ने भनेर छोटोमा भनिदिनुहोस् न।
हजुर हजुर हजुर। अब अहिले चाहिँ अधिकांश स्थानहरूमा धान बाली चाहिँ लगभग बाला हालिसकेको र कति ठाउँहरूमा जसले टाइममै रोप्नु भएको थियो, जसकोमा चाहिँ सिँचाइको सुविधा थियो, जसले समयमै मलखादको झारपात नियन्त्रण गर्नुभएको थियो, उहाँहरूको त लगभग भित्र्याउने अवस्थामा छ होइन।
सिँचाइ पुगेको थियो, व्यवस्था गर्न सक्नु भएको थियो,
यस्तो धान बालीमा चाहिँ फेरि हावाहुरी पनि आएपछि त्यसले ढालेको पनि छ, जसले गर्दाखेरि चाहिँ अब किसानहरूले आफ्नो बाली कुन अवस्थामा छ त्यो अनुसारको व्यवस्था गर्नुपर्ने हुन्छ।
व्यवस्था गर्नु पर्यो,
जस्तो अहिले चाहिँ अधिकांश स्थानमा चाहिँ बाला हालिसकेको र धान ढलेको अवस्था छ भने चाहिँ अब यहाँहरूले के गर्नु पर्यो भने ढलेको धानलाई उठाएर त्यसलाई सानो सानो मुठा मुठाको रूपमा त्यसलाई नकाटिकन ठड्याएर मुठा मुठा मुठामा बाँध्ने एउटा त्यो गर्न सकिन्छ।
बाँध्ने,
अब जसले काटिसक्नु भएको थियो या अब त्यो धान चाहिँ काट्ने ठ्याक्कै काट्ने अवस्था थियो, काट्न भ्याउनु भएको थिएन तर ढल्यो, सँगै पानीले डुबान पनि भयो, भिजेको पनि छ भने त्यस्तो अवस्थामा अर्को उपाय भनेको यहाँहरूले ठाउँ ठाउँमा बाँसको पोलहरू गाड्ने अनि तेर्सो गरेर अर्को साटा राख्ने अनि त्यसमा चाहिँ धानको मुठा, धानलाई काटेर त्यसलाई मुठा बनाएर अनि त्यसबाट पानी तर्याउने।
भिज्यो, बनाउने,
र जसको चाहिँ काटेको धान भिजेको छ अथवा थोरै ठाउँमा मात्रै छ भने चाहिँ उहाँहरूले परालबाट अथवा नल पनि भन्नुहुन्छ कति ठाउँमा, नल या परालबाट बालालाई छुट्याउने अनि त्यसलाई घाम लागेको छ भने घाममा सुकाउने।
सुकाएकै ठाउँमा
अब यदि तपाईँको क्षेत्रमा चाहिँ अझै पनि बादल लागिरहेको छ, एक दुई दिन घाम नलाग्ने अवस्था छ भने चाहिँ यहाँहरूले पङ्खाको सहयोगबाट पनि त्यसलाई सुकाउन सक्नुहुन्छ अथवा हावा खेल्ने ठाउँमा राख्न सक्नुहुन्छ।
सुकाउन सकियो।
अब आफूसँग के उपलब्ध छ त्यो अनुसार चाहिँ यहाँहरूले जान सक्नुहुन्छ।
अब जसले काट्नु भएको थिएन उहाँहरूको त खेतमा पानी जमिराखेको होला।
हजुर हजुर, पानी जमिराखेको छ। अब जसको काट्ने बेला भएको छैन, पानी जमिराखेको छ, उहाँहरूले चाहिँ ठाउँ ठाउँबाट बिचबिचमा कुलेसो काटेर पानीलाई चाहिँ जति सक्दो छिटो खेतबाट बग्न दिनु पर्यो। अब जसको चाहिँ बगेर जाने पनि ठाउँ छैन, त्यस्तो ठाउँमा चाहिँ यहाँहरूले बिचबिचमा चाहिँ अलिकता धान हटाएर भयो भने त्यहाँ चाहिँ नाला जस्तो बनाइदिने।
छैन।
त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने साइड साइडको पानी आएर त्यो बिचको गहिरो भागमा नाला जस्तोमा चाहिँ जम्मा हुन्छ अनि खेतबाट चाहिँ पानी केही न केही मात्रामा पानीलाई चाहिँ निकाल्न सकिन्छ। त्यसो गर्दाखेरि पनि यहाँहरूको चाहिँ त्यो डुबानलाई पनि कम हुन्छ र माटोमा पानीको मात्रा पनि बिस्तारै क्रमशः कम हुँदै जान्छ। र अब मनसुन बहिर्गमन हुने लगभग अवस्था छ। अब 2-4 दिन घाम राम्रोसँग लाग्यो भने त्यो सुक्छ पनि, इन्फिल्ट्रेसन भएर त्यो पानी तल जान्छ पनि।
अब जुन चाहिँ धान झारिसकेको थियो नि, अनि त्यो बिग्रियो, पानीले भिज्यो, अब त्यस्तो धानलाई के गर्ने त?
हजुर हजुर हजुर। अब जुन भिजेको धान छ त्यसलाई चाहिँ यहाँहरूले लामो समयसम्म भण्डारण गर्न मिल्दैन। अब त्यसको त्यो चाहिँ एक त त्यसमै रोगहरू किराहरू लाग्न सक्छ, अर्को कुरा त्यसको गुणस्तर राम्रो हुँदैन। त्यस्तो अवस्थामा चाहिँ यहाँहरूले आफ्ना नजिकको मिलसँग समन्वय गरेर चिउरा या भुजाको रूपमा चाहिँ त्यसलाई प्रयोग गर्न, बेच्न, बिक्री वितरण गर्न सकिन्छ।
मिलले पनि सहयोग गर्नुपर्ने भयो।
हजुर हजुर, अवश्य।
अब जसले काट्नु भएको छैन, अब गएको वर्षहरूमा त कति धेरै धान डुबेर त निकै ठुलो क्षति पनि पुगेको थियो।
हजुर हजुर
अब यस वर्षसम्म आइपुग्दाखेरि पक्कै पनि केही न केही रूपमा किसानहरू सचेत पनि हुनुभएको छ।
हजुर हजुर
तथापि जसले काट्नु भएको छैन अनि योजना बनाउँदै हुनुहुन्छ भनेदेखि के कुरामा ध्यान दिने, कति समयपछि गर्दा अलिक ठिकै होला?
हजुर हजुर। अब यस्तो छ, अहिले चाहिँ जसको काट्ने बेला भएको छ उहाँहरूले पनि 3-4 दिन त यो घाममा सुक्न दिएपछि मात्रै काट्दा उपयुक्त हुन्छ। अब जसको डुबान छ, पानी जमेको छ, त्यो पानी निकास गर्नु परिहाल्यो। अब जसको चाहिँ अझै 10-15 दिन लाग्ने छ उहाँहरूले चाहिँ अब 3 दिनको मौसम पूर्वानुमानलाई ख्याल गरेर मौसम सफा भएको अवस्थामा काट्ने र यहाँहरूलाई चाहिँ पोहोर परारको अनुभवले पनि काटेर छोड्दा चाहिँ नोक्सानी हुँदो रहेछ भन्ने डर छ भने सम्भव भएसम्म यहाँहरूले काट्दै झार्दै गर्ने, त्यो सम्भव हुँदैन भने काटेर कम्तीमा ओतमा अथवा माथिबाट चाहिँ छोप्ने गरी त्यस्तो ठाउँमा राख्ने, त्यो गर्दा उपयुक्त हुन्छ।
काट्दै झार्दै छानोहरू।
र जसको चाहिँ ठुलो एरिया छ उहाँहरूले चाहिँ यो कम्बाइन हार्भेस्टरहरू प्रयोग गर्न सक्ने अवस्था हुन्छ भने त्यसरी पनि गर्न सक्नुहुन्छ। र यद्यपि मनसुन बहिर्गमनको अवस्था भएको हुनाले पानी नै पर्दैन भन्ने त छैन, तर अहिले जस्तो अवस्था अब तुरुन्तै आउँदैन। त्यो हिसाबले चाहिँ यहाँहरू सजग चाहिँ हुनु पर्यो, तर त्रसित भएर बस्नुपर्ने अवस्था चाहिँ छैन, ख्याल गर्नु पर्यो।
तर पनि त्यति दिनको मौसम पूर्वानुमानलाई विशेष ख्याल गर्नु पर्यो।
हजुर
अब धानपछि चाहिँ अलिक बढी प्रभावित भएको चाहिँ उखु बाली हो भनेर तपाईँले सुरुमै भनि नै हाल्नुभयो।
हजुर हजुर
मङ्सिरदेखि काट्न सुरु हुन्छ उखु।
हजुर
अहिले ठ्याक्क उखुलाई चाहिँ कस्तो खालको प्रभाव पार्यो?
हजुर। उखु बालीमा पनि हावाहुरीले चाहिँ धेरै ढलेको र उखु लगाएको जग्गामा पानी जमेको चाहिँ अवस्था छ। अब यस्तो अवस्थामा यहाँहरूले सम्भव भएसम्म पहिला त पानी निकासको व्यवस्था गर्नु पर्यो। त्यस्तै गरी ढलेको उखुलाई पनि धानलाई जस्तै गरी उठाएर बाँध्न सकिन्छ, त्यो गर्नु पर्यो। र अब जसको चाहिँ पोहोरको असोज कार्तिकमा उखु लगाउनु भएको थियो उहाँहरूको चाहिँ लगभग अहिले हार्भेस्टिङको बेला भएको छ। त्यस्तो बेलामा चाहिँ उहाँहरूले नजिकको चिनी मिलहरूसँग सम्पर्क गरेर अथवा त्यसलाई चाहिँ जुसको रूपमा प्रयोग गरेर त्यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ।
अब यो 24 देखि 48 घन्टासम्म रेगुलर अथवा नियमित डुबान भइ नै राख्यो भनेदेखि रोगहरू पनि आउन सक्छ, लाग्न सक्छ भन्ने कुराहरू पनि आउँदो रहेछ कृषि प्राविधिकहरूका अनुसार, होइन?
हजुर हजुर हजुर
त्यस्तो खालको जोखिम चाहिँ के हुन्छ त? हुन त अहिलेसम्म त हामीले आज आएर कुरा गर्दासम्म त यो समस्या समाधान त भइ नै सक्या होला, तथापि आगामी दिनको लागि सिकाइ पनि हुन सक्छ।
हजुर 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 हजुर, हो। अब यहाँहरूले चाहिँ यदि पानी अझै पनि जमिराखेको छ भने उखुमा चाहिँ लगातार 24 देखि 48 घन्टासम्म पानी जम्यो भने चाहिँ यो रातो सडन भन्ने रोग लाग्न सक्छ। त्यसबाट जोगिनको लागि चाहिँ यहाँहरूले जति सक्दो छिटो पानीको निकास गर्ने र त्यस्तै गरी यो भारी वर्षाले गर्दा बालुवा गेग्रानहरू थुप्रिएको छ भने सम्भव भएसम्म त्यसलाई हटाउने र त्यस्तै गरी यहाँहरूको उखु चाहिँ ढलेको छ, अब त्यो हुँदाखेरि चाहिँ त्यसको लाँक्राहरू भाँचिएको हुन्छ होइन, त्यस्तो भाँचिएको ठाउँबाट चोटग्रस्त ठाउँबाट चाहिँ सङ्क्रमण सुरु हुन्छ।
चोट लागेको
त्यो भएर अब हुन त व्यवहारिक रूपमा त्यति सजिलो चाहिँ छैन यो उखु लगाएको जग्गालाई सरसफाइ गर्ने हो भने, किन अहिले त धेरै अग्लो पनि छ, त्यहाँभित्र छिरेर सबै त्यसरी सफा गर्न व्यवहारिक रूपमा त अलिक कठिनाइ नै हुन्छ।
कठिनाइ नै छ।
तर जसलाई सम्भव छ उहाँहरूले चाहिँ हजुर थोरै छ, उहाँहरूले चाहिँ त्यसलाई चाहिँ सकेसम्म पानी बग्न दिने फर्स्टमा, त्यसपछि सरसफाइमा ध्यान दिने र त्यसपछि भण्डारणको नजिक पुगेको उखुलाई जुसको रूपमा प्रयोग गर्ने र रोगहरू आउन सक्छ कि भनेर यहाँहरूले नियमित अनुगमन गर्ने।
थोरै छ।
रोग देखा पर्न थाल्यो भने जति सक्यो छिटो आफ्नो नजिकको स्थानीय प्राविधिकहरूसँग सम्पर्क गरेर त्यसअनुसारका आवश्यक विषादीहरू प्रयोग गर्ने।
त्यसमा पनि जस्तो असोज र कार्तिकमा लगाएकाहरूको लागि छुट्टै, माघ र फागुनमा लगाएकाहरूको छुट्टै हुन्छ हो व्यवस्थाहरू?
हजुर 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 हो हजुर। असोज कार्तिकमा लगाएको चाहिँ अब त्यसलाई काट्ने बेला भइसकेको छ, उहाँहरूले त्यही अनुसार सोच्नु पर्यो होइन।
काटिहाले भयो।
अब जसले माघ फागुनमा लगाउनु भएको छ उहाँहरूकोमा चाहिँ अब यो रोगको सङ्क्रमण बढ्ने सम्भावना हुन्छ, त्यसमा ध्यान दिनु पर्यो।
भनेपछि जसले चाहिँ माघ फागुनमा लगाउनु भएको छ उखु, उहाँहरूले चाहिँ विशेष सावधानी अपनाउनु पर्यो।
हजुर, उहाँहरूले अझ बढी सावधान हुनु पर्यो। हजुर
तपाईँ अहिले हेलो मौसम सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। हेलो मौसममा आज हामी गएको साता परेको पानीले कृषि बालीमा परेको असर र समाधानका उपायबारे कुराकानी गरिरहेका छौँ। मौसमसँग सम्बन्धित तपाईँको अनुभव र प्रश्न भए 015268646 मा फोन गरी हेलो सीआईएनमा रेकर्ड गराउनुहोला। अब फेरि पनि हामी त्यही नै कुरा गरौँ।
हजुर
अब फलफुल बालीतिर पनि त कुरा गरौँ, किनभनेदेखि उखु र धान विशेष गरेर यो त तराई क्षेत्रतिर नै बढी हुने भयो होइन।
हजुर हो हजुर हजुर
यो पानीले त फेरि तराई क्षेत्रमा मात्रै त असर गरेको होइन।
हजुर
त्यसो भए चाहिँ अर्को कुनै बाली विशेष गरेर फलफुलमा के थियो?
हजुर। अब फलफुलको चाहिँ बगैँचाहरूमा पानी जमेको छ होइन, यस्तो अवस्थामा चाहिँ यहाँहरूले पानी निकासको छिटो व्यवस्था गर्नु पर्यो। यदि त्यसमा पानी लगातार जम्न गयो भने चाहिँ फलफुल बालीहरूमा पनि जरा कुहिने रोग लाग्छ। अब अलि कलिलो अवस्थामा छ भने काण्डहरू कुहिने समस्या हुन्छ। त्यो कुरामा चाहिँ यहाँहरूले ध्यान दिनुपर्ने हुन्छ।
जुनसुकै बाली भए पनि अहिले चाहिँ पानी जम्न नदिनु नै सबैभन्दा महत्त्वपूर्ण काम रहेछ होइन?
हजुर हजुर। अब धान बाली हो पानी सहने होइन, पानी हामीले चाहिँ त्यसलाई चाहिँ निरन्तर पानी दिँदा पनि असर नगर्ने, तर धान बालीलाई पनि अब त्यति धेरै पानी आवश्यक पर्ने अवस्था छैन।
आवश्यक पर्ने।
अब बाँकी अरू बालीहरूमा त पानी जम्नु हानिकारक नै हुन्छ। त्यस हिसाबले चाहिँ हामीले सबै प्रकारका अरू बालीहरूमा चाहिँ पानी जम्न नदिने, कुलो निकासको व्यवस्था गर्ने, जति सक्दो छिटो पानी निकासमै ध्यान दिनुपर्ने हुन्छ। अब यति गर्दा गर्दै पनि अब पानी गए पनि माटोमा त फेरि चिस्यान त प्रशस्त छ। यस्तो अवस्थामा चाहिँ जरा कुहिने रोग लाग्न सक्छ। त्यो भएको हुनाले यहाँहरूले यो तरकारी खेती गर्ने किसानहरूले पनि जरा कुहिने रोग लाग्न सक्छ, त्यसको लागि चाहिँ विशेष ध्यान दिने र अनुगमन गर्ने। अनुगमन गर्दै गर्दाखेरि यदि त्यहाँ चाहिँ जरा कुहिने रोग देखिन थाल्यो भने चाहिँ यहाँहरूले थप फैलिन नदिन, त्यसले थप नोक्सानी गर्न नदिनको लागि चाहिँ अब माटोमा के अरे त्यसको जरा चाहिँ राम्रोसँग भिज्ने गरी ड्रेन्चिङ गर्ने कामहरू गर्नुपर्छ।
अब यो फलफुल बाली र तरकारी बालीमा चाहिँ कतिपय किसानहरूले भर्खरै मात्रै मल लगाउनु भएको हुन सक्थ्यो होला, अथवा विषादीको केही छर्किनु भएको होइन, त्यस्तो खालको केही उहाँहरूले थप काम गर्नुभएको हुन सक्यो, गर्नुभएको थियो होला।
हजुर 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 हजुर
अब पानी परेपछि त त्यो त फेरि बगाएर लैजाने भयो।
बगायो। हजुर हजुर।
अब के गर्ने त? घरिघरि त्यही लगाउने हो कि अथवा अवस्था हेरेर व्यवस्था गर्ने हो?
अब यस्तो हुन्छ, अब भारी वर्षा हुने भनेको चाहिँ के हुन्छ भने माटोमा भएको सूक्ष्म खाद्य तत्त्वहरूलाई भारी वर्षाले त्यसलाई बगाएर लैजान्छ। अनि सूक्ष्म खाद्य तत्त्वको कमी भएपछि बिरुवाहरूमा समस्या देखिन थाल्छ। त्यो भएको हुनाले जुन स्थानहरूमा भारी वर्षा भयो त्यहाँको किसानहरूले चाहिँ विशेष गरी आफ्नो बाली नालीलाई चाहिँ अहिले चाहिँ एकदमै राम्रोसँग अनुगमन गर्ने, निगरानी गर्ने गर्नुपर्दछ। र समस्या देखिन थाल्यो भने चाहिँ यहाँहरूले अब आफैले छुट्याउन सक्नुहुन्न के को कमीले कुन समस्या भएको हो भनेर। जो व्यावसायिक रूपमा खेती गर्नुभएको छ, अब कति त अहिले त कृषि नै पढेको मान्छेहरूले चाहिँ व्यावसायिक खेतीहरू गरिराख्नु भएको छ, उहाँहरूलाई त समस्या हुँदैन। सर्वसाधारण किसानहरूले चाहिँ जति सक्यो छिटो आफ्नो नजिकको प्राविधिकसँग सम्पर्कमा रहने, सल्लाह लिने, सम्भव भएसम्म उहाँहरूलाई चाहिँ फिल्ड निरीक्षण गराएर मात्रै विषादी र त्यसको मात्रा प्रयोग गर्ने।
सुझावहरू लिने
अब यदि त्यो पनि सम्भव हुँदैन भने यहाँहरूले चाहिँ यदि बुलेटिन नियमित रूपमा पाइराख्नु भएको छ भने हामीले सबै विषयका विज्ञहरूको फोन नम्बर, इमेल त्यहाँ उपलब्ध गराएका छौँ र अहिले चाहिँ सबैसँग वाट्सएप पनि चल्छ। त्यो हिसाबले चाहिँ यहाँहरूले फोटो खिचेर पठाउन पनि सक्नुहुन्छ। त्यस्तै अर्को भनेको चाहिँ नार्कले हरेक शुक्रबार 4 देखि 6 बजेसम्म किसानहरूसँग डाइरेक्ट कुराकानी गर्न मिल्ने गरी टोल फ्री नम्बर सञ्चालनमा ल्याएको छ।
ल्याएको छ।
धेरै नै वर्ष भइसकेको छ यो, अब कतिलाई थाहा होला कतिलाई थाहा नहोला। यदि यहाँहरूलाई थाहा छैन भने चाहिँ विज्ञसँग प्रत्यक्ष सम्पर्क गर्नको लागि 1135 जम्मा 4 अङ्कको नम्बर छ, 1135, फेरि पनि भने मैले 1135। यसमा चाहिँ एनटिसी एनसेलबाट यहाँहरूले कल गर्दा पैसा लाग्दैन। तर हाम्रो 2 घन्टाको मात्र सर्भिस भएको हुनाले यहाँहरूलाई चाहिँ फोन लगाउन चाहिँ अलिकता समस्या हुनसक्छ।
समस्या हुन सक्छ।
यहाँहरूले अलि धैर्यतापूर्वक फोन लगाउनु होला। यदि त्यो सम्भव भएन भने यहाँहरूले हामीले उपलब्ध गराएको नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ, फोटो खिचेर त्यसमा पठाउन सक्नुहुन्छ। वाट्सएप चाहिँ यो सबै हामीले उपलब्ध गराएको नम्बरहरूमा वाट्सएप छ।
अबसम्म यो खास सामान्यतया त मौसम यो मनसुन बाहिरिने बेलामा पानी परेको छ होइन?
हजुर
मनसुन बाहिरिने बेलामा भनेपछि त्यतिखेर नै पानी नचाहिएको अथवा सुक्खा चाहिएको अथवा घाम चाहिएको बालीहरू पनि हुन्छ होला नि त होइन?
हजुर
त्यो भए पछाडि चाहिँ कस्तो खालको फलफुल तथा बालीमा चाहिँ अझ बढी चाहिँ असर गर्यो त यो पानीले?
हजुर। अब यो चाहिँ हामीले विगत केही वर्षदेखिको हेर्ने हो भने लगभग 10 वर्षदेखिको आँकडा हेर्ने हो भने चाहिँ अब मनसुन चाहिँ अलिकता ढिलो बाहिरिने गरेको, जस्तो पहिला पहिला सेप्टेम्बरको 23 चाहिँ औसत समय भन्थ्यौँ हामीले, सेप्टेम्बर अन्तिमसम्म लगभग बाहिरिन्थ्यो।
थियो। अब
अब अहिले हामीले 2015देखि अहिले यो 25सम्मको आँकडा हेर्ने हो भने 2015 र 18मा चाहिँ अक्टोबरको 5 तारिकभन्दा अगाडि, 10 तारिकभन्दा अगाडि भनौँ न, 6 तारिक र 1 तारिकमा जस्तो लाग्छ मलाई बाहिरिएको छ भने अधिकांश समयहरूमा चाहिँ अक्टोबरको 10 तारिकभन्दा पछाडि चाहिँ मनसुन बाहिरिरहेको छ। यद्यपि हामीले 30 वर्षको औसतमा अक्टोबर 2 तारिक भन्ने गरेका छौँ। त्यो हिसाबले हेर्दा चाहिँ यो लगभग फेरि यही टाइममा हाम्रो चाडबाड पनि पर्ने, दसैँ पनि पर्ने होइन। त्यसले गर्दा किसानहरूले चाहिँ आफ्नो चाडबाडतिर चाहिँ सबैको ध्यान जाने, अनि यही समयमा यात्रा गर्नुपर्ने होइन, अनि बालीनालीमा त्यति ध्यान दिन नसकिने हजुर अन्य समयको तुलनामा।
बालीको त्यति साह्रो स्याहार गर्नु नसकिने अन्य समयको तुलनामा
त्यो भएको कारणले गर्दाखेरि नोक्सानीहरू चाहिँ धेरै देखिएको छ। यद्यपि जुन 3 वर्ष अगाडि चाहिँ ठुलो पानी पर्छ भनेर जल तथा मौसम विज्ञान विभागले पनि भनिराखेको थियो, हामीले पनि सम्बन्धित ठाउँमा भनेका थियौँ, मिडियाको कभरेज पनि राम्रै थियो, तर किसानहरूले त्यतिखेर त्यति पत्याउनु भएन।
राम्रै थियो।
फेरि हाम्रो बानी के हुन्छ भने जस्तो एक हप्तामा 5 दिन फरकास्ट मिलेको हामी मतलब गर्दैनौँ, एक दिन या 2 दिन बिग्रियो भने रेडियोले भन्दैमा पानी पर्छ र भन्ने हिसाबले हामी लिइरहेको हुन्छौँ होइन। त्यसले चाहिँ ठुलो नोक्सानी भएको थियो। त्यसपछि चाहिँ अब त्यो नोक्सानी नहुँदै हामी सतर्क सजग हुन पाएको भए त धेरै राम्रो हुन्थ्यो। यद्यपि त्यसपछि चाहिँ मैले धेरैजनाहरूसँग सम्पर्क गर्दाखेरि पनि उहाँहरू चाहिँ अहिले चाहिँ विशेष ध्यान दिने चाहिँ गर्नुभएको छ। अब त्यो हिसाबले चाहिँ यो पटक नोक्सानी कम भयो। फेरि समयमा नै मिडियाले पनि राम्रो कभरेज गर्नुभएको थियो, हामीले पनि सुझाव सल्लाहहरू दिएका थियौँ र किसानहरूलाई पनि गत वर्षहरूको अनुभवले गर्दा उहाँहरू चाहिँ चनाखो हुनुहुन्थ्यो, त्यसले गर्दा केही न केही नोक्सानी चाहिँ कम भयो। तर यहाँले भन्नुभएको जस्तै अब यो समय भनेको चाहिँ हामीलाई पानीको आवश्यकता भन्दा पनि घाम राम्रोसँग लाग्ने, सफा मौसम हुने, बदली बादलहरू कम लाग्ने भन्दाखेरि पनि त हामी दसैँ तिहार भनेको त सबैभन्दा वर्षभरिकै राम्रो मौसम, सफा मौसम हो भन्छौँ होइन। त्यो भइदिएको भए चाहिँ सबै किसिमका बालीनालीलाई राम्रो हुन्थ्यो।
राम्रो नै हुन्थ्यो होइन?
हजुर
अब अहिलेसम्म हामीले उखु बालीको कुरा गऱ्यौँ, धान बालीको कुरा गऱ्यौँ, फलफुलको तरकारी बालीको पनि कुरा गऱ्यौँ।
हजुर
अब थोरै चाहिँ पशुपालन र मत्स्यपालनतर्फ पनि कुरा गरौँ।
हजुर हजुर हजुर
पशुपालन र मत्स्यपालनमा त्यस्तो केही असर गरेको होला यो पानीले?
हजुर। अब यस्तो छ, पशुपालनमा चाहिँ अब यहाँहरूलाई हामीले पहिले नै सुझाव दिएका थियौँ, खुल्ला स्थानमा नराख्नुहोस्, सेडभित्र, खोर गोठभित्र पशुपालनलाई राख्नुहोस् भनेर। त्यो हिसाबले चाहिँ पशुपालन पशुवस्तुहरू भिजेको चाहिँ पक्कै छैन होला, यहाँहरूले त्यो चाहिँ म्यानेज गर्नुभएको छ होला। अब त्यसपछि हामीले अर्को ध्यान दिनुपर्ने कुरा के हो भने पशुवस्तुलाई दिने यो दाना होइन, दाना, पराल, घाँस हामी जे दिन्छौँ होइन, त्यो चाहिँ सकेसम्म चिसो भिजेको अरू बेला पनि सामान्यतया नदिँदा राम्रो, उबानो खानेकुराहरू नै खुवाउँदा राम्रो हुन्छ पशुवस्तुलाई। अब अहिलेको यो पानीले चाहिँ यदि भिजेको छ भने यहाँहरूले पशुवस्तुलाई दिने दाना, घाँस, पराल यो चाहिँ राम्रोसँग सुकाएर ढुसीको सङ्क्रमण हुन नदिनु राम्रो हुन्छ। किनभने ढुसीको सङ्क्रमण भएको दाना, पराल पशुवस्तुलाई दिँदाखेरि चाहिँ त्यसको पाचन प्रक्रियामा समस्या आउँछ र त्यसले चाहिँ पशुवस्तुमा असर गर्छ।
दानाले
हामीले त्यो कुराहरूमा ध्यान दिनु आवश्यक हुन्छ। त्यस्तै गरी मत्स्य पालन भन्नुभयो यहाँहरूले। अब माछा पालनमा पनि के हुन्छ भने अहिले चाहिँ धमिलो पानी मिसिएको छ, पोखरीमा धमिलो पानीहरू गएको छ, अनि त्यसले गर्दा चाहिँ त्यसलाई जुन पानीको चाहिँ पारदर्शितामा असर परेको छ, त्यस सफा चाहिएको थियो।
माछा पालनमा सफा चाहिएको थियो।
त्यस्तै गरी यहाँहरूले चाहिँ जुन दाना पोषक तत्त्वहरू दिनुभएको थियो, अब त्यो त ठुलो पानी पर्दाखेरि त माछा पोखरीको पानी नै माथिबाट भरिएर चाहिँ त्यो ओभरटपिङ भएर चाहिँ खेर गएको छ। त्यसले गर्दा माछालाई चाहिने जुन खाद्य तत्त्व, पोखरीभित्र खाद्य तत्त्व पनि बगाएर लगेको छ। अब यस्तो अवस्थामा चाहिँ यहाँहरूले नजिकको प्राविधिकसँग सम्पर्क गरेर त्यसमा चाहिँ मलखादको व्यवस्थापन गर्ने, त्यस्तै गरी चुनको प्रयोग गर्ने गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
अब यसैमा चाहिँ कतिपय फार्महरूमा त बाख्रा फार्म होस् अथवा बङ्गुर फार्म होस् अथवा अरू फार्म, कतिपय ठाउँमा त बाढीले पहिरोले बगाएर पनि ठुलो क्षति पनि गरेको छ होइन।
हजुर हजुर हजुर
अब हामी अन्तिम अन्तिममा पनि छौँ, हामीले यति धेरै कुरा गऱ्यौँ, तपाईँहरूले विशेष प्राविधिक सल्लाह पनि निकाल्नुभयो, प्रत्येक साता बाली अनुसार के के गर्ने बेला भएको छदेखि समस्याको समाधान के हुन्छ भन्ने बुलेटिन पनि निकाल्नुहुन्छ।
हजुर हजुर हजुर
यस्तो खालको मौसम पूर्वानुमान र बालीको जुन प्राविधिक सल्लाहहरू छन् त्यो कुरालाई चाहिँ कसरी किसानले अझै बुझिदिनु भएदेखि, हेरिदिनु भएदेखि, सुनिदिनु भएदेखि तपाईँहरूको मेहनत पनि खेर जाँदैन थियो, किसानहरूले पनि फाइदा लिन सक्नुहुन्थ्यो।
हजुर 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 हजुर। अब हाम्रो उद्देश्य भनेको त किसानहरूलाई सकेसम्म नोक्सानी नहोस्, पूर्व सूचनालाई नै हामीले मध्यनजर गरेर मौसम यस्तो हुँदैछ त्यो अनुसार चाहिँ तपाईँहरूले यस्ता यस्ता कर्महरू गर्नुपर्छ भनेर दिएका हुन्छौँ। तर यद्यपि हामीले चाहिँ देशभरिको किसानहरूको लागि एउटै बुलेटिन मार्फत, त्यो पनि अब हाम्रो चाहिँ यो जलवायु विविधताले गर्दाखेरि चाहिँ सबै ठाउँमा एउटा बाली एउटै समयमा लगाइन्न।
एउटै हुँदैन नि त। हो।
कति ठाउँमा कुनै बाली हुन्छ, कुनै बाली हुँदैन। त्यसले गर्दा हामीले सबै बालीलाई समेट्नुपर्ने हुन्छ र सबै बालीको अवस्थाहरूलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हाम्रो बुलेटिन चाहिँ अलिकता लामो, सर हेर्दाखेरि चाहिँ अलि लामो जस्तो देखिने, कुनै सुझावहरू चाहिँ एक ठाउँबाट चाहिँ ल किसानहरूले हाम्रोमा चाहिँ यो समस्या अहिले छैन भने पनि अर्को ठाउँबाट रिपोर्टिङ भइराख्ने, त्यसले गर्दा केही सुझावहरू चाहिँ हामीले 2-3 हप्तासम्म कन्टिन्यू गर्नुपर्ने पनि अवस्था हुन्छ। अब यस्तो अवस्थामा चाहिँ यहाँले एउटा दुईवटा म्यासेजलाई लिएर एकै खालको आयो भन्ने जस्तो हिसाबले इग्नोर चाहिँ नगर्नुहोला। यहाँहरूले आफूले जुन बाली लगाउनुहुन्छ या पशुपालन मत्स्यपालन गर्नुभएको छ भने त्यो खण्डमा अरू पढ्न यहाँहरूलाई जाँगर लागेन भने त्यो खण्डमा गएर पढ्नुहोला।
त्यही गएर हेर्नुहोस्।
र त्यस्तै गरी हामीले सुरुको पेजमा चाहिँ समरी भनेर सारांश भनेर राखेका हुन्छौँ, त्यहाँ चाहिँ आउने हप्ता नगरी नहुने कुराहरू चाहिँ त्यहाँ राखिएको हुन्छ। यहाँले पुरै बुलेटिन पढ्न झन्झट लाग्यो, टाइम भएन भने चाहिँ कम्तीमा हाम्रो सारांश हेरिदिनु होला। र अर्को कुरा चाहिँ हामीले यो बुलेटिनलाई कसरी कृषकसम्म पुर्याउने भनेर चाहिँ सम्भव भएका सबै उपायहरू अवलम्बन गरिरहेका छौँ। जस्तो हाम्रो रेडियो प्रोग्राम छ, टेलिभिजन प्रोग्राम छ, जस्तो रेडियो नेपालबाट हामी हरेक शनिबार 6:30 देखि 6:40 को समयमा चाहिँ यो दिइराखेका छौँ। त्यो चाहिँ हाम्रो नियमित समय हो। त्यस बाहेकको समयमा पनि यो बुलेटिनको चाहिँ त्यहाँ प्रसारण हुन्छ। त्यस्तै गरी एनटिभी न्युज च्यानलबाट शनिबार बेलुका 8 बजेको समाचार सकिएपछि प्रसारण हुन्छ। त्यस्तै गरी हामीले 753वटै पालिकाको कृषि विकास शाखा र यो पशु विकास शाखामा हामीले बुलेटिन नियमित रूपमा इमेल मार्फत पठाउने गरेका छौँ। यहाँहरूले पाउनु भएको छैन भने आफ्नो पालिकामा कार्यरत स्थानीय प्राविधिकहरूसँग सम्पर्क गरेर पनि लिन सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो वेबसाइटमा पनि बुलेटिनलाई चाहिँ अपलोड गर्ने गरिएको छ, यहाँहरूले त्यहाँबाट पनि लिन सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो फेसबुक पेज छ कृषि वातावरण भन्ने, र त्यसमा पनि यहाँहरू जोडिनु भयो भने त्यहाँबाट पनि यहाँहरूले नियमित रूपमा लिन सक्नुहुन्छ।
हो।
त्यस्तै गरी हाम्रो अहिले 7वटै प्रदेशमा वाट्सएप ग्रुप छ र त्यो ग्रुपमा चाहिँ हामीले पठाउँछौँ। फेरि त्यो प्रदेशको ग्रुपभित्र चाहिँ उहाँहरूले आफ्नो प्रदेशभित्र पर्ने हरेक पालिकाको प्राविधिकहरूलाई जोड्नु भएको छ। त्यो हिसाबले चाहिँ हामीले सकेसम्म छिटो पालिका र पालिकामा कार्यरत प्राविधिकहरूसम्म पुर्याउने लक्ष्य लिएका छौँ। त्यो अनुसार हामी पठाइराखेका छौँ। र थप हामी चाहिँ अब यो गहुँको सिजनमा चाहिँ त्योभन्दा पनि अझ एक स्टेप अगाडि गएर पालिकाभित्र दर्ता भएका कृषक समूहहरूमा पनि सबैलाई सम्भव नभए पनि त्यहाँको अगुवा कम्तीमा हरेक समूहको एक दुईजनालाई भए पनि पठाउने व्यवस्था गरेका छौँ।